नमस्कार सम्पूर्णमा। आज मैले पुलिस रिपोर्ट अनलाइन कसरी बनाउन सकिन्छ भन्ने विषयलाई समेटेर भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईँले अनलाइन पुलिस रिपोर्ट बनाउनको लागि तपाईँले आफ्नो मोबाइलमा गुगल ओपन गर्नुहोला, गुगल क्रोम या क्रोम ब्राउजर। गुगलमा गएर पुलिस रिपोर्ट अनलाइन नेपाल लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि नेपाल पुलिसको अफिसियल वेबसाइट प्रथममा नै देखिनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर लगइन भनेको छ। तपाईँले प्रथम पटक यो वेबसाइट खोल्दै हुनुहुन्छ भने रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि यहाँनिर रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँनिर "Who are you" भनेको छ। "I am नेपाली"मा क्लिक गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो first name, middle name, last name, gender male female अनि मोबाइल नम्बर, इमेल आइडी भरेर तपाईँले यहाँनिर क्याप्चा, हुबहु क्याप्चा फिल गर्नुहोला र रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँको इमेलमा अथवा तपाईँको फोनमा तपाईँलाई एउटा पासवर्ड क्रिएट भएर आउँछ। त्यसपछि तपाईँले फेरि लगइन गर्नुपर्ने हुन्छ। फेरि यहाँनिर गएर तपाईँले आफ्नो इमेल आइडी र अहिले पाएको पासवर्ड यहाँनिर राखेर तपाईँले लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईँलाई वेबसाइट खुलेर त आउनेछ, तर त्यहाँनिर के अप्सन आउँछ भन्दाखेरि तपाईँले आफ्नो पासपोर्ट, न्यू पासपोर्ट जेनेरेट गर्ने अप्सन आउँछ। त्यहाँनिर देखाउँछ तपाईँलाई passport, new passport, confirm new passport भनेर तपाईँले त्यहाँनिर अप्सन पाउनुहुनेछ। त्यसरी तपाईँले आफ्नो पासपोर्ट जेनेरेट गरिसकेपछि तपाईँले पक्कै पनि रजिस्टर भएर तपाईँको आइडी तयार हुनेछ। तयार भइसकेपछि अब यहाँनिर तपाईँले आफ्नो नेक्स्ट, यहाँनिर लगइन छ नि, यहाँनिर तपाईँले अब आफ्नो इमेल आइडी र पासवर्ड राखेर एकचोटि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन भइसकेपछि यहाँनिर 4.5 सिएमको लम्बाइ र 3.5 सिएमको चौडाइमा तपाईँलाई फोटो चाहिने हुन्छ। मैले चाहिँ अहिले केही राखिनँ, तपाईँहरूले आफ्नो हिसाबमा राख्नुहोला। अब यहाँनिर तपाईँले फर्म फिल गर्नको लागि यहाँनिर तपाईँले फर्स्टमा पर्सनल इन्फर्मेसन राख्नुपर्ने हुन्छ। त्यसमा नाम अनि नाम, मिडल नेम, त्यही फादर्स नेम, मदर्स नेम त्यति नै हुन्छ। त्यसपछि दोस्रो नम्बरमा छ एक पहिलो यसलाई फिल गरेर, एक नम्बरलाई फिल गरेर नेक्स्ट क्लिक गरिसकेपछि तपाईँले दोस्रोमा आउन सक्नुहुनेछ। दोस्रोमा पनि एड्रेस, त्यो आफ्नो पासपोर्ट र तपाईँले पासपोर्ट र नागरिकताको आधारमा तपाईँले एड्रेस राख्नुपर्ने हुन्छ। त्यस्तै डकुमेन्ट्समा ओन्ली तपाईँसँग नागरिकता भए पनि बनाउन सक्नुहुनेछ। विदेश जान लाग्नु भएको छ भने नागरिकता र पासपोर्ट दुइटै एड गरेर बनाउनु होला, किनकि विदेशमा काम लाग्ने भनेको पासपोर्ट नै हो। त्यसैले डकुमेन्ट्समा पासपोर्ट र तपाईँको नागरिकता चाहिने हुन्छ। त्यसपछि यहाँनिर चौथो नम्बरमा रहेको छ सेल्फ डिक्लेरेसन भनेको छ। त्यो पनि तपाईँले त्यहाँनिर सबै कुरा तपाईँले जे जे भनेको छ सबै कुरा राखेर भर्नुहोला। कन्फर्मेसनमा गरेर तपाईँले ओके गरिसकेपछि मिनिमम 2-3 घन्टा टाइम लाग्छ। 2-3 घन्टादेखि लिएर 24 घन्टाभित्र तपाईँको पुलिस रिपोर्ट जुन तपाईँको मेल दिएको छ त्यसमा नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नेक्स्ट पार्ट, तपाईँले अनलाइन बनाएको पुलिस रिपोर्टलाई घरमै बसेर कसरी स्ट्याम्प लगाउन सकिन्छ भन्ने विषयलाई समेटेर भिडियो लिएर आउनेछु। उक्त भिडियो म कहाँ छिटै पुगोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर राख्नुहोला। नेक्स्ट पार्ट नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।